सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। र अब हामी स्वागतको कार्यक्रममा आएका छौँ र विशेष गरिकन हामी पिता पुत्र पवित्र आत्मा प्रभु परमेश्वरलाई हामी ठुलो ताली साथ हामी उहाँलाई स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय गुरुबाहरू हुनुहुन्छ, अनि एल्डर आमा हुनुहुन्छ, अनि एल्डर बा हुनुहुन्छ, पास्टर मम्मी हुनुहुन्छ, लगायत सम्पूर्ण प्रिय मण्डलीलाई तपाईँहरू सबैजनालाई म एकमुसमा ठुलो ताली साथमा स्वागत गर्दछु। अब हामी वचनको भारमा आएका छौँ र वचन चाहिँ आदरणीय हाम्रो जो पास्टर भरत हुनुहुन्छ आजको वक्ता, म उहाँलाई ठुलो ताली साथमा उहाँलाई स्वागत गर्दछु र यो समय आदरणीय हाम्रो पास्टर उहाँलाई म दिँदैछु र सबैजनालाई मेरोबाट जय मसीह। यो समय आदरणीय हाम्रो पास्टर उहाँलाई म दिँदैछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको यो समयमा परमेश्वरले हामी सबैलाई यो अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ र यहाँहरू सबैलाई मेरो तर्फबाट जय मसीह। अनि आजको सेवामा यहाँहरू सबैलाई स्वागत छ र हामी मात्रै नभएर लाइभमा जोडिनुहुने जतिजना हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत छ। प्रभुले आशिष दिनुभएको होस्। र त्यसपछि आज हामी प्रभुको वचनमा फेरि पनि जाँदैछौँ, प्रभुको वचनमा जाँदैछौँ। र यी दिनहरूमा हामीले सुसमाचार के हो, कसरी प्रचार गर्ने, यो विषयभित्र रहेर हामीले येशू चाहिँ को हुनुहुन्छ भनेर हामीले प्रभुको वचन सुनिरहेका छौँ। केही हप्ता भयो र हामीले हाम्रो जीवनमा एकदमै बुझ्नै पर्ने, जान्नै पर्ने, सिक्नै पर्ने कुरा हो यो, किनकि येशू प्रभु मुख्य रोल येशू प्रभुकै छ। क्रिस्चियन जीवनमा मात्रै नभएर बाइबलमा मुख्य रोल, केन्द्र बिन्दु भनेकै येशू प्रभु हुनुहुन्छ। त्यसकारण हामीले केन्द्र बिन्दुकै विषयमा हामीले बुझेनौँ र जानेनौँ भने हामीलाई सबै कुरा गर्नको लागि गाह्रो पर्छ। त्यसकारण हामीले यी दिनहरूमा येशू चाहिँ को हुनुहुन्छ भनेर हामीले वचन सुनिरहेका छौँ। सही वचन सुनिरहेका छौँ कि हामीले मत्तीको पुस्तक 16 अध्यायको 13 पददेखि 17 पदसम्मको वचनबाट हामीले सुरुवात गरेका थियौँ। हामीले वचन सुरुवात गरेका थियौँ। त्यही भित्र रहेर येशू को हुनुहुन्छ भन्दै हामीले अन्त गरिरहेका थियौँ आजको दिनसम्म। र आज फेरि पनि हामीले त्यही विषयभित्र रहेर येशू प्रभुकै विषयमा हामी चाहिँ वचनलाई हेर्नेछौँ। अनि आजको मत्तीको पुस्तक 16 अध्यायको 21 पददेखि लिएर 23 पदसम्मको वचन पढ्दै म आजको वचनलाई सुरु गर्नेछु। यहाँहरूले निकाल्न सक्नुहुन्छ, यदि बाइबल छ भने, साथमा बाइबल छ भने निकाल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 16 अध्यायको 21 पददेखि 23 पदसम्म म पढ्छु। त्यसपछि हामी आजको वचनलाई सुरु गर्नेछौँ। सही, यहाँ यसरी लेखिएको छ, 21 पददेखि 23 पदसम्म यसरी लेखिएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित उठाइनुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरुन् प्रभु, तपाईमाथि यस्तो कहिल्यै हुने छैन। अब 23 पदमा, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। हेर्नुहोस् है, अब हामीले परमेश्वरको वचन यहाँनिर मत्तीको पुस्तक 16 अध्याय त्यसको 21 पददेखि 23 पदसम्म अध्ययन गरेका छौँ। र यो अध्ययन गरिएको पाठमा प्रभुले आशिष दिनुभएको होस्, प्रभुले आशिष दिनुभएको होस्। यहाँ चाहिँ नि अब के भयो भने यो चाहिँ येशू प्रभुले आफ्नो विषयमा गरिएको पहिलो भविष्यवाणी हो।
आफ्नो विषयमा गर्नुभएको पहिलो भविष्यवाणी हो। र पहिलो भविष्यवाणीमा उहाँले चेलाहरूलाई के बताउनु भयो भने अब चाहिँ हामी यरूशलेममा जानुपर्छ, अनि म चाहिँ मुख्य पुजारीहरू अनि शास्त्रीहरूका हातमा सुम्पिनुपर्छ, अनि मैले धेरै धेरै कष्ट भोग्नुपर्छ, अनि म मारिनुपर्छ, गाडिनुपर्छ, फेरि म तेस्रो दिनमा फेरि जीवित भएर उठ्नुपर्छ भनेर येशू प्रभुले चेलाहरूलाई भन्नुभयो। सही, चेलाहरूको आशा फेरि फरक थियो कि त्यहाँ येशूलाई राजा बनाउने कोसिस पनि गर्दै थिए त्यति बेलाका मानिसहरूले। अब येशू राजा भइसकेपछि चेलाहरू चाहिँ त्यहाँ विभिन्न दर्जामा बस्ने पनि आशा गर्दै थिए चेलाहरूले। गुरु नै राजा भइसकेपछि चेलाहरू चाहिँ राम्रो दर्जामा बस्न पाइन्छ भन्ने आशा गर्दै थिए चेलाहरूले। सही, तर येशू प्रभुले यहाँनिर आएर पहिलो पटक आफ्नो विषयमा भविष्यवाणी गर्नुभयो कि अब म चाहिँ यरूशलेममा जानुपर्छ, मुख्य पुजारीको हातमा सुम्पिनुपर्छ, धर्मगुरुको हातमा सुम्पिनुपर्छ, तिनीहरूबाट मैले धेरै ठुलो कष्ट भोग्नुपर्छ, कष्ट मात्रै होइन म चाहिँ मारिनुपर्छ, गाडिनुपर्छ, अनि म फेरि तेस्रो दिनमा बौरी उठ्नुपर्छ भनेर येशू प्रभुले भन्नुभयो। अब हेर्नुहोस्, यहाँ चाहिँ यसको मुख्य मैले विषय अथवा बुँदा बनाएको छु। यहाँ चाहिँ येशू प्रभु मानिस वा मसीह दुवै हुनुहुन्छ। चाहिँ येशू को हुनुहुन्छ भन्ने बारेमा हामी चाहिँ सिकिरहेका छौँ कि येशू प्रभु मानिस वा मसीह ख्रिस्ट दुवै हुनुहुन्छ। त्यसकारण उहाँले आफ्नै विषयमा भविष्यवाणी गर्नुभयो। चेलाहरूको सोच फरक थियो, अरू केही पनि बोलेनन्, तर पत्रुसले चाहिँ यहाँनिर हप्काएको कुरा यहाँनिर पाउँछौँ, एकातिर लगेर हप्काएको कुरा यहाँ पाउँछौँ हामीले। अब हेर्नुहोस्, एकैछिन अगाडि पत्रुसको महान पश्चातापको कारण पत्रुसले धेरै ठुलो अनुग्रह पाएको थियो। अनि त्यहाँ सबै मानिसहरू निरुत्तर भइरहेको बेलामा सही हामीले मत्तीको पुस्तक 16:13-17 बाट हामीले सुरुवात गरेका छौँ यो अध्ययनलाई, यो खण्डलाई। मत्तीको पुस्तक 13-17 हामीले यो खण्डलाई सुरुवातमै हामीले सुरु गरेको खण्ड यही नै हो। र यहाँनिर अहिले पढेको वचनभन्दा केही वचन अगाडि, केही समय अगाडि उसले महान पश्चातापको कारण धेरै ठुलो अनुग्रह पाएको छ, धेरै ठुलो परमेश्वरद्वारा प्रकाश पाएको छ, सही प्रकाश पाएको छ। सबै चेलाहरू निरुत्तर भइरहेको बेलामा, येशू प्रभुले म को हुँ भनेर सोधिरहेको बेलामा सबै चेलाहरू निरुत्तर भएका छन्, सबै चुप लागि बसेका छन्, के भनौँ के भनौँ के भनौँ सोधिहाल्नुभयो, निरुत्तर भएका छन्। अनि सबैले एक अर्कालाई मुखामुख गरेर हेरेका छन् के भन्ने होला भनेर। तर उनले चाहिँ महान अनुग्रह पाएको कारणले, उनले चाहिँ ठुलो प्रभुबाट ठुलो प्रकाश पाएको कारणले उसले सजिलै भन्न सक्यो कि तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर सजिलै भन्न सक्यो। तर एकैछिनपछि यतापट्टि आएर उसले के भन्छ भने यस्तो कहिले पनि हुनु हुँदैन। ख्रिस्ट भन्ने बित्तिकै मानव जातिको लागि उद्धार गर्नलाई आफ्नो प्राण दिनलाई संसारमा आएको हो भन्ने कुरा बुझिन्छ। उसले त्यत्तिकै उसले भनेको होइन कि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ भनेर त्यत्तिकै उसले भनेको होइन। एकैछिन प्रभुले प्रकाश दिनुभयो, सबै कुरा दर्शाउनु भयो उसलाई, सबै कुरा देखाइदिनु भयो उसलाई, अनि उसले भन्न सकेको छ कि तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर भन्न सकेको छ। तर एकैछिनमा सबै कुरा उसले गुमाउन पुगेको छ। मानव जातिको विश्वासमा एकैछिनमा खलबला आउँछ। त्यसकारण हामीले हाम्रो विश्वासलाई जोगाउनको लागि एकदमै बाइबल पढ्नुपर्ने, प्रार्थना गर्नुपर्ने, सङ्गतिलाई एकदमै ध्यान दिनुपर्ने, सङ्गतिमा एकदमै लागि पर्नुपर्ने।
आफैलाई संसारबाट अलग राख्नुपर्ने, संसारको हरेक कुराबाट अलग राख्नुपर्ने कारण यही नै हो। सही, एकैछिन अगाडि उसले भन्न सक्यो कि तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट भन्ने बित्तिकै मानव जातिलाई उद्धार गर्नको लागि आफ्नो प्राण दिनलाई आएको हो भन्ने कुरा बुझिन्छ, उसले स्पष्ट बुझेको छ। तर एकैछिन पछि गएर उसलाई संसारको लालच फेरि आएको छ कि त्योभन्दा अगाडि प्रभुलाई राजा बनाउने कोसिस गर्दै थिए त्यहाँ। अब प्रभु राजा भइसकेपछि चेलाहरू चाहिँ त्यहाँ राम्रो राम्रो पदमा बस्ने आशा चेलाहरूले गर्दै थिए। हामीलाई पनि विभिन्न संसारका कुराहरूले लोभ लालचमा पार्छ। हामीले उद्धार पाएको प्रभुबाट, हामीले चङ्गाई र छुटकारा पाएको प्रभुबाट हामीलाई सानो कुराले अलग गरिदिन्छ, टाढा गरिदिन्छ, सही, टाढा गरिदिन्छ। त्यस कारणले यहाँ तपाईँ र म जहिले पनि आफ्नो विश्वासको विषयमा, आफ्नो विषयमा जहिले होसियारी हुनुपर्ने हुन्छ, जहिले होसियारी हुनुपर्छ। किनभने उत्तिखेरै उसलाई तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्नको लागि कुनै पनि अप्ठ्यारो भएन, कुनै पनि गाह्रो भएन, किनभने प्रभुबाट प्रकाश पाएको थियो। तर एकैछिनपछि गएर ख्रिस्टले आफ्नो विषयमा भविष्यवाणी गर्दै गर्दाखेरि उसले ख्रिस्टलाई नै, अब यहाँनिर ख्रिस्टलाई नै हप्काउन सक्ने आफूलाई ठान्दैछ। सही, ख्रिस्टलाई नै हप्काउन सक्ने ठान्दैछ उसले। एकातिर साइडमा लगेर भन्छ, तपाईँ यस्तो नहोस् प्रभु, कहिले पनि तपाईँमा यस्तो हुनु हुँदैन, के कुरा गर्दै हुनुहुन्छ यस्तो? ख्रिस्टलाई नै हप्काउन सक्ने आफैलाई उसले ठान्दैछ अब। सही, त्यसपछि प्रभुले यहाँनिर यस्तो भन्नुभएको छ, त शैतान होस्, शैतान होस् कि मेरो योजना ख्रिस्टको योजना भन्दा तेरो योजना चाहिँ फरक छ। प्रभुको योजना, परमेश्वरको काम भन्दा त संसारकै कुरामा ध्यान दिएको छस् तैँले। त्यसकारण आज तपाईँ र मैले प्रभुको काममा, प्रभुको कुरामा ध्यान दिनुपर्ने अति आवश्यक छ। जब हामी प्रभुको काम भन्दा पनि बाहिरको कामलाई बढी मान्यता दिन्छौँ, बढी महत्त्व दिन्छौँ भने प्रभुको कामबाट हामी टाढिँदैछौँ, प्रभुको उपस्थितिबाट हामी टाढिँदैछौँ, प्रभुको सुरक्षाबाट हामी टाढिँदैछौँ, प्रभुको सुरक्षाबाट हामी टाढिँदैछौँ, प्रभुको विचार र प्रभुको योजनाबाट हामी टाढिँदैछौँ। जहिले हामीले यो बुझ्नुपर्ने हुन्छ। पहिलो घन्टीलाई नै हामीले चिन्नुपर्ने हुन्छ। जब हामी प्रभुको कामबाट टाढिँदैछौँ भने हामीलाई विभिन्न कुराको सङ्केत चाहिँ आइरहन्छ। सही, त्यसलाई हामीले घन्टीको रूपमा लिनुपर्ने हुन्छ। विभिन्न कुराबाट हामीलाई सङ्केत चाहिँ आइरहेको हुन्छ। मैले प्रार्थना कम गर्दैछु, मैले सङ्गतिलाई कम महत्त्व दिँदैछु, मैले बाइबल अध्ययनलाई कम गर्दैछु, सही, मैले परमेश्वरका मानिसहरूलाई कम महत्त्व दिँदैछु। यी विभिन्न कुराहरू हैन, सपनादर्शीमा कहिलेकाहीँ शैतानबाट सताइनु, नराम्रो सपना देखिनु, यो चाहिँ परमेश्वरबाट अलिकति टाढा हुँदै गर्दाखेरिको घन्टी हो। त्यो घन्टीले हामीलाई सचेत गराउँछ कि हे मेरो छोरा, हे मेरो छोरी, तिमी चाहिँ अध्ययनमा कम गरिरहेका छौ, तिमी चाहिँ प्रार्थनामा कम गरिरहेका छौ, तिमी चाहिँ सङ्गतिलाई महत्त्व दिएका छैनौ, सङ्गतिबाट अलिकति टाढा हुँदैछौ। सही, तिमी चाहिँ परमेश्वरका मानिसलाई वास्ता गरेका छैनौ, परमेश्वरका मानिसबाट अलिकति टाढा हुँदैछौ। हामी यसरी जुममा बिहानी अथवा साँझमा भए पनि जुममा हामीले यसरी सङ्गति गर्दैछौँ। यो एउटा एकता हो, यो एउटा एकता हो। एकतामा रहने हरेक मानिस सुरक्षित हुन्छ। एकतामा रहने कुनै पनि जनावर पनि सुरक्षित हुन्छ।
जनावर सुरक्षित हुन्छ। त्यहाँ चाहिँ हामीले टिभीमा पनि हेर्दै गर्दाखेरि अथवा कुनै पनि ठाउँमा हामीले हेर्दै गर्दाखेरि जनावरको एउटा झुन्ड हुन्छ, गाई होस् भैँसी होस्, एउटा झुन्ड हुन्छ। अनि बाघले हेर्दै गर्दाखेरि त्यो झुन्डलाई एकै ठाउँमा भएको जब देख्छ नि, बाघले केही पनि गर्न सक्दैन। चाहे त्यो गाई भैँसी मध्ये सानो किन नहोस्, सानो उमेरको किन नहोस्, अथवा बुढो भएर कमजोर किन नहोस्, जबसम्म एकै ठाउँमा झुन्डमा हुन्छ उनीहरू, एकतामा हुन्छ उनीहरू, बाघले केही पनि गर्न सक्दैन, टाढैबाट बसेर हेरिरहन्छ। तर उसले हेर्दा हेर्दै कुनै पनि गाई अथवा भैँसी कुनै पनि उमेरको होस्, त्यो चाहिँ आफ्नो झुन्डबाट टाढा जब निस्किन्छ, बाहिर जब निस्किन्छ, एक्लै जब हुन्छ, अनि त्यसलाई बाघ सानो होस् ठुलो होस् सरोकार भएन, तर त्यसलाई चाहिँ आक्रमण गर्छ, त्यसलाई चाहिँ आक्रमण गर्छ। त्यसकारण परमेश्वरका मानिसहरूसँग रहनु अथवा वास्ता फिक्री गर्नु भनेको हामी चाहिँ एकतामा रहनु हो, एकतामा रहनु। अनि प्रभु येशू ख्रीष्टले पनि चाहने कुरा यही नै हो, खोज्ने कुरा यही नै हो। हामी जहाँ जहाँ जुन काममा अथवा जस्तो जुनै क्षेत्रमा जुनै ठाउँमा भए पनि हामीलाई प्रभुले यसरी जुम मार्फत एकतामा रहन दिनुभएको छ आज। अनि हामीले यसरी एक अर्काको लागि प्रार्थना गर्ने अवसर पाइरहेका छौँ, एक अर्कालाई चिन्ने अवसर पाइरहेका छौँ, अनि हामी सँगै यसरी सङ्गति गर्ने अवसर पाइरहेका छौँ। यो चाहिँ हाम्रो एकता हो। एकतामा परमेश्वर जहिले पनि खुसी हुनुहुन्छ। एकतामा जहिले पनि तपाईँ र म सुरक्षित हुन्छौँ। त्यसकारण जहिले हामी चाहिँ सङ्गतिलाई वास्ता गर्नुपर्ने हुन्छ। त्यसै कारण सङ्गतिबाट टाढा हुँदैछौँ अथवा प्रार्थनाबाट टाढा हुँदैछौँ, कुनै पनि कुराबाट हामी प्रभुको आत्मिक क्षेत्रबाट टाढा हुँदैछौँ भने एउटा सङ्केत बज्छ, एउटा घन्टी बज्छ कि त्यो पहिलो घन्टीलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ उसको जीवनमा एकैछिन अगाडि उसले सजिलैसँग भन्न सक्यो, उसलाई कुनै गाह्रो भएन कि तपाईँ परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर उसले भन्न सक्यो। परमेश्वरको प्रकाश उसले पायो, महान अनुग्रह पायो, महान प्रकाश पायो। त्यो प्रकाश पाएको कारणले सबै मानिसहरू, सबै चेलाहरू निरुत्तर भइरहेको बेला उसले सजिलैसँग भन्न सक्यो, उसलाई कुनै गाह्रो भएन, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर एकैछिनमा यतापट्टि आएर उसले त्यो सबै कुरा गुमायो, सबै कुरा बिर्सियो। ख्रीष्ट हुनुहुन्छ भन्ने बित्तिकै संसारको निम्ति उद्धार गर्नलाई आउनु भएको हो भन्ने कुरा बुझ्यो उसले। तर एकैछिन उतापट्टि उसले फेरि संसारिक कुरा हेऱ्यो, संसारकै कुरा हेऱ्यो, प्रभु तपाईँलाई सुनहोस्, तपाईँ किन मर्ने, तपाईँ किन क्रुसमा जाने, तपाईँ किन शास्त्री फरिसीको हातमा होइन धर्मगुरुको हातमा किन सुम्पिने तपाईँ, यस्तो चाहिँ हुनु हुँदैन। उद्धारकर्तालाई नै उसले हप्काउन पुगेको छ, आफैको हो भन्ने पनि बिर्सिन पुगेको छ। त्यसै कारणले हामीले म को हो भन्नेलाई चाहिँ कहिले बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन। अनि यहाँनिर आएर चाहिँ यहाँनिर अलिकति तल आइसकेपछि उसले पाएको सबै कुरा चाहिँ खोसियो, परिस्थिति फरक भयो, उसले पाएको कुरा खोसियो। तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर बुझेको सबै प्रकाश चाहिँ गुमायो उसले, गुमायो उसले। त्यस कारणले त्यो गुमाइसकेको कारणले उसले मजाले आफैलाई येशू भन्दा पनि उच्च ठानेर मजाले सजिलैसँग येशूलाई हप्काइदिन्छ, सजिलैसँग येशूलाई थर्काइदिन्छ, सजिलैसँग येशूलाई हप्काइदिन्छ, सजिलैसँग येशूलाई थर्काइदिन्छ। किनभने उसले गुमाएको छ त्यहाँनिर। सही। त्यसकारण येशू प्रभु त वास्तवमा संसारको निम्ति जीवन दिनलाई नै आउनु भएको हो, परमेश्वरका पुत्र भनेर बुझ्ने बित्तिकै, जान्ने बित्तिकै यो पनि उनले बुझेको छ, येशू प्रभु संसारको निम्ति जीवन दिन नै आउनु भएको उसले बुझेको छ। तर पनि गुमाउन पुग्यो, हेर्नुहोस् है, गुमाउन पुग्यो। अनि अन्य चेलाहरूले पनि यो कुरो बुझ्न सकेकै थिएनन्। अरू चेलाहरूले पनि यो कुरा बुझेकै थिएनन्, किनभने येशू प्रभुले हामीले पाप गरेको ठाउँ अथवा हामीले पाप गर्ने ठाउँ चाहिँ येशू प्रभुले लिनुभएको थियो। हामीले पाप गर्ने ठाउँ चाहिँ येशूले लिनुभएको थियो। त्यसकारण येशू चाहिँ त्यो येशू हुनुहुन्छ। येशू चाहिँ नाम राखेको व्यक्तिलाई पहिचानको लागि नाम राखेको येशू मात्रै होइन। हामीसँग हाम्रो नाम छ, हामी सबैजनासँग हाम्रो नाम छ, अनि त्यो नाम चाहिँ हाम्रो पहिचानको लागि हो। बोलाउन सजिलो होस्, चिन्न सजिलो होस् भनेर पहिचानको लागि नाम राखियो। तर येशू प्रभुको येशू चाहिँ त्यो पहिचानको लागि मात्रै होइन, उहाँ चाहिँ येशू चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रमाण गर्छ बाइबलले। येशू चाहिँ मानिसको लागि उद्धार गर्नलाई मर्न आउनु भएको, मर्नको लागि आउनु भएको भनेर पहिचान दिन्छ येशू प्रभुको नामले, ख्रिस्टले। तर यहाँ चाहिँ चेलाहरूले यो कुरा बुझेकै थिएनन्, किनभने येशू प्रभुले हामीले पाप गर्ने ठाउँलाई येशू प्रभुले लिनुभएको थियो। त्यसकारण मैले यहाँ चाहिँ येशू प्रभु मसीह वा मानिस हुनुहुन्छ भनेर मैले यहाँनिर माथि शीर्षक बनाएको छु। आजको शीर्षकमा मसीह अथवा मानिस हुनुहुन्छ। मानिसले गर्ने पाप गर्ने ठाउँ चाहिँ येशूले लिनुभयो, येशूले लिनुभयो। त्यसकारण हामीले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदमा हामीले पढेका थियौँ, पहिलो आदमबाट चाहिँ पाप आयो, दोस्रो आदमबाट चाहिँ जीवन आयो। पहिलो आदमबाट चाहिँ पाप आयो, तर दोस्रो आदमबाट चाहिँ जीवन आयो। पहिलो आदम चाहिँ आदम नै थियो, जो चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, आफ्नै स्वरूपमा बनाउनु भएको थियो, आफ्नै प्रतिरूपमा बनाउनु भएको थियो। अनि त्यो आदमले चाहिँ पाप गर्यो, भुल गर्यो, भुल गर्यो, नगर्नुपर्ने काम गर्यो। त्यसकारण त्यहाँ चाहिँ मृत्यु आयो। तर पछि आएर येशू प्रभु जब आउनुभयो, कोरिन्थीको पुस्तकमा येशू प्रभुलाई चाहिँ दोस्रो आदम भनिएको छ, दोस्रो आदम भनिएको छ। त्यसकारण पहिलो आदमबाट चाहिँ पाप आयो, दोस्रो आदमबाट चाहिँ जीवन आयो। अनि दोस्रो आदम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जसबाट जीवन आएको छ, जीवन आएको छ। त्यस कारणले तर उहाँले कुनै पनि पाप गर्नु भएको थिएन। येशू प्रभुले कुनै पनि पाप गर्नु भएको थिएन। यहाँ चाहिँ दोस्रो आदमबाट जीवन आयो भनेको छ, तर जीवन दिनको लागि उहाँले कति कष्ट भोग्नु पर्यो, कति दुःख भोग्नु पर्यो, कति भनाइ सहनु पर्यो, कति कुटाइ खानु पर्यो। कुटाइ मात्रै खानु भएन, उहाँ मृत्युसम्मै पनि जानु पर्यो। तर उहाँले कुनै पनि पाप गर्नु भएको थिएन। बाइबलले यस्तो पनि भन्छ कि उहाँले सलाईको काँटी भाँचेर पनि पाप गर्नु भएको थिएन भनेर पनि भन्छ। सलाईको काँटी भाँचेर पनि उहाँले पाप गर्नु भएको थिएन भनिसकेपछि कुनै पनि पाप गर्नुभएको थिएन उहाँले। तर सम्पूर्ण मानव जातिको पापलाई चाहिँ उहाँले आफ्नो शिरमा लिनुभएको थियो, शिरमा लिनुभएको थियो। तर पनि यतातिर जाने भने उहाँले कुनै पनि व्यवस्थालाई तोड्नु भएन पनि भन्छ। व्यवस्था तोड्नु भएन, कुनै पनि व्यवस्था तोड्नु भएन, तर मृत्यु दण्ड दिइयो उहाँलाई। सजिलो कुरा चाहिँ होइन, हामीले पढ्ने बेला चाहिँ सजिलै लाग्छ होला, हामीले सुन्ने बेला सजिलै लाग्छ, हामीले बोल्ने बेला पनि सजिलै लाग्छ। उहाँले हाम्रो निम्ति पहिलो आदमले सबैको निम्ति पाप गर्यो, उसले पाप गर्यो, सबैको निम्ति मृत्यु आयो, सबैलाई मृत्यु आयो। तर दोस्रो आदमले कुनै पनि पाप गरेन, हाम्रो निम्ति उहाँ मर्नुभयो, मृत्युसम्म पुग्नुभयो। र हाम्रो निम्ति मृत्युसम्म पुग्नको लागि सोच्दा सजिलो, बोल्दा सजिलो, सुन्दा सजिलो, तर त्यो वास्तविक भोग्नु पर्दा अवस्था कस्तो थियो होला, अवस्था कस्तो थियो होला? कहिलेकाहीँ हामीले सोच्नु पर्ने हुन्छ यो कुरा कि अवस्था कस्तो थियो होला त्यो, त्यति बेलाको अवस्था कस्तो थियो होला कि उहाँ जब क्रुसमा जानुभयो, सारा देश अन्धकारले छायो भनेर त्यहीँ लेखेको छ। मत्तीको पुस्तकमा छ, यूहन्नाको पुस्तकमा छ। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो देश अन्धकार छायो। देश अन्धकार छायो भन्नु भित्र पनि ठुलो रहस्य छ। आज शैतान खुसी भयो, शैतानलाई अन्धकार मानिन्छ। शैतान मानव जातिको जीवनमा अन्धकार ल्याउने योजना थियो शैतानको। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, शैतान खुसी भयो, वाउ मेरो योजना पुरा भयो, सारा देश अन्धकार भयो, मेरो योजना पुरा भयो, मेरो इच्छा पुरा भयो, येशूलाई मार्न सफल भएँ म। साह्रो खुसी भयो। त्यसकारण देश अन्धकार छायो। त्यहाँ देश त्यति बेला सबै अन्धकार छायो। सूर्यले तेज दिन छोड्यो, चन्द्रमाले तेज दिन छोड्यो, त्यहाँ सबै कुरा अन्धकार भयो भनेको छ। सबै मानिसहरू छक्क परेका छन्। कारण के हो? मानिसहरूले भनेका छन् यो चाहिँ परमेश्वरको पुत्र हो कि क्या हो, यो चाहिँ धर्मी मानिस हो कि क्या हो भनेका छन्। तर शैतान चाहिँ खुसी भएको छ, किनभने शैतान चाहिँ अन्धकार, शैतान चाहिँ अन्धकार ल्याउने शैतान। त्यसकारण शैतान खुसी भएको छ कि म चाहिँ सफल भएँ मेरो योजनामा, मेरो योजनामा सफल भएँ, देशमा अन्धकार ल्याउन सफल भएँ भनेको छ। आज पनि जतिले विश्वास गरेको छैन अन्धकारमा छन् मानिसहरू, अन्धकारमा छन् मानिसहरू। योनाको पुस्तकमा एउटा शब्द भनिएको छ। योनाको पुस्तक 4 अध्यायको 11 पदमा हुनुपर्छ पक्कै पनि। परमेश्वरले भन्नुभयो त्यहाँ निनवेका मानिसहरूले दाहिने हात र देब्रे हातलाई चिनेकै छैनन् भनेर परमेश्वरले भन्नुभयो योनालाई। सही, आज दाहिने हात र देब्रे हात चिनेकै छैनन् भनेर परमेश्वरले भन्नुभयो। आजका मानिसले पनि दाहिने हात र देब्रे हात चिन्न गाह्रो भइरहेको छ, किनभने येशू प्रभु परमेश्वरको दाहिने हातपट्टि हुनुहुन्छ। त्यसपछि येशू प्रभु आइसकेपछि येशू प्रभुले पनि भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि हुनेछौ, म तिम्रो लागि ठाउँ तयार पार्न जाँदैछु, भेडाहरूलाई म त्यो दिन आउनेछु, भेडाहरूलाई दाहिने हातपट्टि, बाख्राहरूलाई देब्रे हातपट्टि। दाहिने हात भन्ने बित्तिकै परमेश्वरलाई चिनेका मानिसहरू भनिन्छ, देब्रे हात भन्ने बित्तिकै नचिनेका मानिसहरू भनिन्छ। त्यसकारण निनवेका मानिसहरूले दाहिने हात र देब्रे हात चिन्दैनन् अहिले पनि भनेर भनेको छ। आजका मानिसहरू पनि त्यही अन्धकार, जब येशू ख्रीष्ट क्रुसमा बलिदान भयो, देशमा अन्धकार छायो, शैतान खुसी भयो। आज पनि मानिसहरू अन्धकारमा छन्, त्यही शैतानको खुसीमा छन्। त्यसै कारण आज तपाईँ र मैले त्यो प्रभुलाई चिनेका छौँ जो चाहिँ मानिस पनि हुनुहुन्छ, मानिस मात्र होइन मसीह हुनुहुन्छ, जो चाहिँ उद्धार गर्नको लागि संसारमा आउनुभयो, मुक्ति दिनको लागि संसारमा आउनुभयो। त्यसकारण यहाँ चाहिँ पहिलो आदमबाट जीवन आयो, मृत्यु आयो भनेपछि दोस्रो आदमबाट जीवन आयो। अनि दोस्रो आदमबाट जीवन आउनको लागि उहाँ चाहिँ धेरै ठुलो कष्ट भोग्नु पर्यो, धेरै ठुलो कष्ट भोग्नु पर्यो सही, किनकि उहाँले हामीले पाप गर्ने ठाउँ उहाँले लग्नु भएको थियो, हामीले पाप गरेको ठाउँ उहाँले लिनु भएको थियो। त्यसकारण उहाँले धेरै ठुलो कष्ट भोग्नु पर्यो। त्यहाँ चाहिँ सजिलो कुरा थिएन, सजिलो कुरा थिएन।
धेरै गाह्रो कुरा थियो, धेरै अप्ठ्यारो कुरा थियो, सजिलो कुरा थिएन। त्यसकारण आज पनि हामी जब उहाँलाई पछ्याउन सुरु गर्छौँ, हामीलाई पनि सजिलो छैन। कसैले येशूलाई पछ्याउँदा सजिलो छ, सबै कुरा पुग्छ भनेर सोध्छ भने गलत कुरा हो, गलत कुरा हो। हामीलाई पनि धेरै गाह्रो हुन्छ। हामीले जब येशूलाई पछ्याउने निर्णय गर्यौँ, येशूलाई नपछ्याउने बेला भन्दा येशूलाई पछ्याउने बेला पहिलाको भन्दा 10 गुणा बढी दुःख पाइएको मान्छे हो। त्यसकारण येशूलाई पछ्याउन सजिलो कुरा छैन। येशूलाई पछ्याउन धेरै गाह्रो पर्छ, धेरै अप्ठ्यारो छ, धेरै गाह्रो छ। येशूलाई पछ्याउँछौँ, मानिसहरूले फरक तरिकाले हेर्छन्, तर हाम्रो समस्या हामीसँग भइरहन्छ कतिपटक। है, हामीसँग परिवार छ, हामी परिवारले खानुपर्छ, लाउनुपर्छ, बिजुली बत्ती तिर्नुपर्छ, पानी बिल तिर्नुपर्छ, विभिन्न पढाइ लेखाइ खर्च गर्नुपर्छ। ती सजिलो कुरा चाहिँ छैन येशूलाई पछ्याउनको लागि। येशूलाई पछ्याउनको लागि सजिलो कुरा चाहिँ छैन। अनि त्यति मात्रै नभएर सबै कुरा आफैले गर्नु मात्रै नभएर अर्को पक्ष छ जहाँ चाहिँ हामीले आरोप सहनुपर्छ, बिना कारणको आरोप सहनुपर्छ, बिना कारणको दुःख झेल्नुपर्छ। त्यति मात्रै नभएर कहिलेकाहीँ बिना कारणको चोट खानुपर्छ, पिटाइ खानुपर्छ, कुटाइ खानुपर्छ। येशूलाई पछ्याउनु सजिलो कुरा छैन। आत्मिक र अनात्मिक हुन्छ। कतिपटक आफ्नै मानिसबाट पनि पिटाइ खानुपर्छ। आफ्नै मानिस भन्नाले विश्वासी मानिस पनि हुन सक्छ। कतिपटक विश्वास नगरेका मानिसहरूबाट विभिन्न सतावटमा पर्नुपर्छ। त्यसकारण येशू ख्रीष्टलाई पछ्याउनु सजिलो कुरा चाहिँ छैन। येशू ख्रीष्टलाई पछ्याउनु सजिलो कुरा चाहिँ होइन। त्यसकारण हाम्रो जीवनमा विभिन्न कुराहरू आइपर्छन्, हामीले सोचेका अथवा नसोचेका विभिन्न कुराहरू आइपर्छन्। तर यहाँ चाहिँ कहिले रमाउने, कहिले कष्ट भोग्ने। कार्यक्रममा बस्दा खाना मजाले पाउँदा, होइन, कार्यक्रममा नाच्न रमाउन पाउँदा, उफ्रिएर परमेश्वरको आराधना गर्न पाउँदा, आराधना सकेपछि मजाले खाना पाउँदा हामीलाई राम्रै लाग्ला, खुसी लाग्ला। तर ती सबै नहुँदा हामीले बिना कारण आरोप सहनु पर्दा, चोट सहनु पर्दा कस्तो लाग्छ होला हामीलाई, कस्तो लाग्छ होला हामीलाई? कतिपटक हामी चाहिँ के भन्छ 5000को भिडमा मात्रै बस्न चाहन्छौँ। येशूले 5000को भिडलाई खुवाउनु भयो, रमाएर मजाले खाए, रोटी र माछा खाए, खाने बित्तिकै कहाँ गए थाहा भएन, कहाँ गए थाहा भएन। हामी पनि कतिपटक 5000को भिडमा बस्न चाहन्छौँ। 5000को भिडमा बस्ने मानिस चाहिँ हामी होइन। 5000को भिडमा बस्ने मानिस होइन। हामी चाहिँ 120 जना प्रेरितको पुस्तक 2 अध्यायमा 120 जनामा पवित्र आत्मा आउनुभयो, भरिए मानिसहरू। अनि ती मानिसहरू दुःख भोग्न तयार भए, कष्ट भोग्न तयार भए, प्रचार गर्न तयार, सुसमाचार प्रचार गर्न तयार भए, सम्पूर्ण भनाइहरू सहन तयार भए, मर्न पनि तयार भए। हामी चाहिँ 5000मा रमाउने मानिस होइन। 5000मा रमाउने मानिसहरू टन्न खाए, येशूलाई छोडेर गए। र हामी चाहिँ 120 जना मध्येमा पर्ने मानिस हुनुपर्ने हुन्छ आजको दिनमा। 120 जना जसले परमेश्वरको उपस्थितिलाई पाए र आफूलाई केही पनि नठानेर, केही पनि नसम्झेर पूर्ण रूपमा आफ्नो जीवन प्रभुको निम्ति खर्च गर्न तयार भए, संसारको कष्ट भोग्न तयार भए। आज तपाईँ र म त्यो 120 जनामा बस्ने, 120 जनामा पर्ने मानिस हुनुपर्ने हुन्छ। सही। त्यसकारण यहाँ चाहिँ अलिकति तल मैले यसरी लेखेको छु यहाँनिर, बिउ उम्रिनुभन्दा पहिला जहिले गाड्नु पर्ने हुन्छ भनेर मैले लेखेको छु।
बिउ चाहिँ उम्रिनुभन्दा पहिला गाड्नु पर्ने हुन्छ। यो हामी सबैलाई थाहा छ, गाड्नु पर्ने, जमिनमा गाड्नु पर्ने हुन्छ। अनि रोप्नु अथवा गाड्नु एउटै कुरा, फरक छैन त्यसमा। रोप्नु पनि गाड्नु नै हो, गाड्नु पनि रोप्नु नै हो, कुनै फरक छैन। तर उम्रिनुभन्दा पहिला चाहे गाड्नुहोस् चाहे रोप्नुहोस्, त्यो एउटै कुरा हो। त्यो चाहिँ जमिनमा जानै पर्ने हुन्छ, मर्नै पर्ने हुन्छ, मर्नै पर्ने हुन्छ, है, मर्नै पर्ने हुन्छ। त्यसकारण तपाईँ र म उम्रिन चाहन्छु, बढ्न चाहन्छु, यो शरीरमा शरीरको सोचाइ, शरीरको विचार, शरीरको योजना, शरीरको हरेक कुरा मर्नुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ। अनि त्यो मर्दै गर्दाखेरि हामी 5000मा होइन 120 जनामा पर्न जान्छौँ। जबसम्म हामी मर्दैनौँ नि 5000मा पर्छौँ, खान्छौँ, जान्छौँ। परमेश्वरको काम, प्रभुको सुसमाचार हामीलाई केही वास्ता छैन। येशू प्रभुले त चङ्गाई गर्नुहुन्छ अरे भनेर येशू प्रभुलाई खोज्दै गयो। येशू प्रभुले त राम्रो वचन बोल्नुहुन्छ अरे भनेर खोज्दै गयो। येशू प्रभु त परमेश्वरको पुत्र हुनुहुन्छ अरे, कस्तो हुनुहुन्छ उहाँ शरीरमा भनेर हेर्नको लागि येशूलाई खोज्दै गयो। त्यसपछि येशूलाई भेट्यो अनि येशूबाट टन्न खायो। त्यसपछि फेरि फर्केर आफ्नो योजनातिर, आफ्नो घरतिर गयो। हेर्नुहोस् है, फर्केर आफ्नो घरतिर गयो, आफ्नो योजनातिर गयो। अनि प्रभुको योजना के छ हामीलाई, उनीहरूलाई मतलब छैन। त्यसकारण तपाईँ र म 120 जना मध्ये पर्नको लागि नि आज मर्नुपर्ने हुन्छ, मर्नुपर्ने हुन्छ। मर्नुपर्ने भन्ने बित्तिकै हामी शरीरमै एकैचोटि हाम फालेर मर्ने अथवा कुदेर मर्ने कुरा होइन, फरक कुरा हो। मर्ने भन्ने बित्तिकै मर्नुपर्ने हुन्छ, है, मर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मलाई इन्कार गर्नेले तिमीलाई पनि त इन्कार गर्नेछ भनेर येशू प्रभुले आफ्नै मुखले चेलाहरूलाई भन्नुभएको छ। हामीलाई कतिपटक मानिसहरूले इन्कार गर्छन्, मानिसहरूबाट हामी इन्कारिनुपर्छ, हेर्नुहोस् है, इन्कारिनुपर्छ। अनि तर हामीले एकदमै बुझ्नुपर्ने एउटा कुरा के छ भने नि, सबै मानिसबाट येशू चाहिँ इन्कारिनु भयो, तर येशूले कुनै पनि मानिसलाई इन्कार गर्नु भएन। येशू चाहिँ त्यो येशू हुनुहुन्छ। त्यसकारण मैले यहाँ येशू चाहिँ मानिस वा मसीह दुवै हुनुहुन्छ भनेर मैले माथिल्लो शीर्षकमा आज लेखेको थिएँ। सबै मानिसबाट येशू इन्कारिनु भयो, आफ्ना मानिसबाट पनि इन्कारिनु भयो, पराया मानिसबाट पनि इन्कारिनु भयो, तर येशूले कुनै पनि मानिसलाई इन्कार गर्नु भएन। त्यो येशू हुनुहुन्छ, त्यो येशू हुनुहुन्छ। त्यस कारणले हामीले सजिलो मात्रै खोज्नु हुँदैन, सजिलो मात्रै खोज्नु हुँदैन। मैले अघि नै भनिसकेँ, 5000ले सजिलो मात्रै खोजे, खाए गए, सजिलो मात्रै खोजे, तर 120 जनाले दुःखलाई पनि रोजे जब पवित्र आत्माको सामर्थ्य पाए। त्यसकारण हामीले सजिलो मात्रै खोज्नु हुँदैन, अप्ठ्यारो पनि लिनुपर्छ, सहनुपर्छ, अप्ठ्यारो पनि सहनुपर्छ। अब अन्त्यमा येशूको प्रार्थना र हाम्रो प्रार्थनामा एउटा मैले फरक कुरा भेटाएको छु। हेर्नुहोस् है, येशूको प्रार्थना हेर्नुहोस्। येशू प्रभुले के भन्नुभयो भनेपछि, मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्, येशूले भन्नुभयो। यो चाहिँ येशूको प्रार्थना हो। अब मानिसको प्रार्थना हेर्नुहोस्। मानिसको प्रार्थनामा मैले यसरी लेखेको छु, हे प्रभु सधैँ मेरो इच्छा पुरा गरिदिनुहोस्, मेरो जीवनमा कहिले दुःख नहोस्, कहिले कष्ट नहोस्। यो चाहिँ मानिसको प्रार्थना। त्यसकारण आजको यो वचनको अन्त्यमा यो येशू ख्रीष्टको विषयमा सुन्दै गर्दा हाम्रो प्रार्थना कस्तो हुन्छ, हे प्रभु दुःख परे पनि तपाईँको इच्छा पुरा होस्, येशू जस्तै। हे प्रभु मेरो जीवनमा कहिले दुःख नहोस्, सुखै सुख होस्, कहिले दुःख नआओस् भनेर हामी सामान्य मानिस जस्तै हाम्रो प्रार्थना कस्तो हुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ भन्दै म आजको वचनलाई यही नै अन्त्य गर्न चाहन्छु। सबैलाई जय मसीह। बाँकी समय मैले आदरणीय गुरुबा नन्दीज्यूलाई म हस्तान्तरण गर्छु।
हालेलुया। सर्वप्रथम म परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। लगायत आजको वक्ता जो हाम्रो पास्टर भरत हुनुहुन्छ, म उहाँलाई ठुलो तरिकासाथ म उहाँलाई धन्यवाद दिँदछु। हामी धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो पास्टर पिटर।
प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। आजको यो वचन धेरै गहकिलो वचन। हामी 5000मा रमाउने मान्छे होइन, हामी केवल 120मा रमाउने मान्छे हौँ। यीशुको प्रार्थना मेरो इच्छा होइन, तपाईँ प्रभु तपाईँको इच्छा हो। मान्छेको प्रार्थना प्रभु मेरो घर भरिदिनुहोस्, मेरो यस्तो गरिदिनुहोस् होइन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता यो वचनको लागि। यो हामी 120 बराबरका हुनु पर्यो। हो प्रभु, सताउनुहोस्, जे पनि आए पनि हामीले सहने शक्ति सबै तपाईँले दिनुभएको छ। साथै म प्रार्थना गर्छु कि हामीले यो ख्रिस्टको जीवनमा जिउनु भनेको खुसीको कुरा छैन, दुःख पनि छ, अन्तमा चाहिँ खुसी छ। किन हाम्रो आत्मा चाहिँ स्वर्ग हुन्छ, किनभने उहाँले हाम्रो लागि त सबै कुरा स्वर्गमा बनाउनु भएको छ। उहाँले भन्नुभएको छ तपाईँ यस पृथ्वीका होइनौ, तपाईँ त यो पृथ्वीमा केवल 2 दिनका डेराको लागि मात्र तपाईँलाई यहाँ बस्नुभएको हो। तपाईँको अन्तका कुरा, तपाईँको नागरिकता, सारा कुरा मैले तपाईँलाई ठाउँ तयार पारेको छु भन्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको जुन यो मिटिङमा जुन यो वचन उहाँले दिनुभयो, ओ प्रभु उहाँलाई आशिषमय बनाउनुहोस्, अझै राम्रो किसिमको वचन सिकाउने व्यक्ति गर्नुहोस्। त्यति मात्र नभएर हामी ती वचन हामीले पालन गर्ने हुनु पर्यो। तपाईँ परमेश्वरको आज्ञा अनुसार हामीले चल्नु पर्यो। त्यति मात्र नभएर किनभनेदेखि हामी संसारतिरका होइनौँ, संसार त 2 दिनको लागि मात्रै हो। हामीले त अन्तसम्मको लागि हामीले हेर्नु परेको छ पिता। साँच्चै नै हो, तपाईँले हामीलाई चुन्नुभयो, हामीले तपाईँलाई चुनेन, अवश्य नै हो। तपाईँले हामीलाई चुन्नुभयो, तपाईँ हाम्रो लागि मर्नुभयो, रगत बगाउनु भयो, जसबाट कि आज हामीहरू शुद्ध भएका छौँ र पाप शुद्ध भएको छ, ताकि त्यही नभएर हामीले नयाँ जीवन पाएका छौँ। हो, त्यही भन्न चाहन्छौँ कि परमेश्वर पिताको प्रेमलाई सम्झौँ। परमेश्वरको पिताको प्रेम के हो, उहाँ अनुसार चलौँ, उहाँको आज्ञालाई पालन गरौँ। धन्यवाद दिन्छौँ प्रभु। साथै आज जे जति हामी जुममा जोडिएका छौँ पिता, तपाईँले भन्नुभएको जुममा जोडिनुको अर्थ हाम्रो एउटा एकता हुनु हो, साँच्चै नै हो। यदि हामी एकता छैन भने हामी केही कुराको छैन, केही कुराको होइन। आज संसार जस्तै त्यो ज्योति र अँध्यारो भन्नुभएको छ, हामीलाई थाहा छ। किनभने जब येशू ख्रिस्टलाई मर्नुभयो, हरेक कुरा भयो, प्राण त्याग्नुभयो, अनि तपाईँ फेरि त्यति बेला अँध्यारो भयो, दुनियाँ कुरा भयो, तर शैतान रमायो, किन मैले जितेँ भन्छ त्यो। तर त्यति बेला हो, तर अन्तसम्मको लागि त्यो शैतानले कहिल्यै जितेको छैन। त्यो त शैतान त शैतान नै हो, खुट्टामुनि कुल्चिने शैतान हो। त्यसैले त्यस्तै आज सबै कुरा गर्ने उनीहरूको आदत र इच्छा हुन्छ, त्यो चाहिँ ज्योतिमा कहिल्यै हुँदैन। हो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। सम्पूर्ण कुरा हाम्रो यो प्रार्थना तपाईँ परमेश्वरले सुन्नुभएको छ, सुन्नुहोस्। त्यति मात्र नभएर प्रभु हामी आफ्ना गल्तीलाई स्वीकार गरौँ। सायद हामीले गल्ती गरेका छौँ भने प्रभु हामी क्षमा चाहन्छौँ। धन्यवाद प्रभु, यो बिन्ती प्रार्थना सुनि ग्रहण गर्नुहोस् प्रभु येशूको नाममा, आमेन, आमेन।